पवित्र बाइबल धर्मशास्त्रले भन्दछ, बाटो, सत्य र जीवन म नै हो। मलाई विश्वास गर्नेहरूले अनन्त जीवन पाउनेछ। मलाई विश्वास गर्नेहरूले अनन्त जीवन पाउनेछ। आज संसारमा हेर्छौँ भने आज जताततै मानिसहरू नष्ट भइरहेको छ, मानिसहरू मरिरहेको छ। आज कारण चाहिँ पाप र श्रापको कारणले गर्दा, पाप र श्रापको कारणले गर्दा मानिसहरू चाहिँ दिन प्रतिदिन नष्ट भइरहेको छ। कारण चाहिँ आज संसारमा पाप बढेको कारणले, संसारमा अधर्म बढेको कारणले गर्दा आज त्यही अधर्म र पापलाई आज मेटाउनको निम्ति येशू ख्रीष्ट तपाईँ र मेरो निम्ति आउनुभएको छ। अनि येशू ख्रीष्टले आज भन्नुहुन्छ, संसारलाई मैले यस्तो प्रेम गरेको छु, एकलौती पुत्र संसारलाई दिएको छु, ताकि उहाँमाथि विश्वास गर्ने कोही पनि नाश नहोस्, तर त्यसले अनन्त अनन्त जीवन पाओस्। यहाँको बिचमा जसले येशू ख्रीष्टलाई विश्वास गर्नुहुन्छ, जसले येशू ख्रीष्टलाई विश्वास गर्नुहुन्छ, आज येशू ख्रीष्टलाई मुक्तिदाता उद्धारकर्ता हो भनिकन विश्वास गर्नुहुन्छ, आज त्यो व्यक्तिले, त्यो मानिसले चाहिँ उद्धार पाउनेछ। आज पृथ्वीमा मात्रै नभएर स्वर्गमा पनि तपाईँहरूले उद्धार पाउनुहुनेछ, स्वर्गमा पनि मुक्ति पाउनुहुनेछ। बाइबलले भन्दछ, पश्चाताप गर, स्वर्गको राज्य नजिकै छ। पवित्र बाइबल धर्मशास्त्रले भन्छ, पश्चाताप गर, स्वर्गको राज्य नजिकै छ। पश्चाताप गर, स्वर्गको राज्य नजिकै छ। आज पाप चाहिँ के हो भन्दै गर्दाखेरि तपाईँ र मैले चाहिँ आज पश्चाताप गर्नुपर्दछ। तपाईँ र मैले चाहिँ पश्चाताप गर्नुपर्दछ। आज मान्छे मार्नु काट्नु मात्रै पाप नभएर संसारमा सबैभन्दा ठुलो पाप चाहिँ ईश्वरको वचनको पालना नगर्नु, ईश्वरको आज्ञाको पालना नगर्नु, अनि आज ईश्वरलाई विश्वास नगर्नु। त्यस कारणले गर्दा आज संसार चाहिँ आज मासिरहेको छ, संसार चाहिँ नाश भइरहेको छ, संसार चाहिँ नष्ट भइरहेको छ। आज येशूले बचाउन चाहनुहुन्छ तपाईँलाई, येशूले तपाईँलाई प्रेम गर्नुहुन्छ। अनि येशू ख्रीष्टले चाहिँ विश्वासीलाई, क्रिस्चियनलाई मात्र होइन, हरेक धर्म, हरेक जाति, हरेक भाषा भाषीलाई प्रेम गर्नुहुन्छ, जसले उहाँलाई विश्वास गर्नुहुन्छ। अनि यहाँले चाहिँ आज जीवन पाउनुहुनेछ, अनन्तको जीवन पाउनुहुनेछ, अनन्तको जीवन पाउनुहुनेछ। आज बाइबलले भन्दछ, कोही पनि असल छैन, कोही पनि धर्मी छैन है, कोही पनि असल छैन। पवित्र बाइबलले भन्दछ, कोही पनि असल छैन, कोही पनि असल छैन, कोही पनि धर्मी छैन। त्यस कारणले गर्दा आज तपाईँ र मैले चाहिँ आज हाम्रो पापहरू मेटाउनको निम्ति हाम्रो पापको पश्चाताप चाहिँ मात्र येशू ख्रीष्टमा मात्रै छ। आज हामीले संसारमा हातले बनाएको, आज हातले बनाएको कला वस्तुमा ईश्वर खोज्ने होइन। आज ईश्वरलाई चाहिँ तपाईँले चाहिँ येशू ख्रीष्टलाई चाहिँ विश्वास गर्नुहुन्छ भने तपाईँले ईश्वरलाई भेटाउनुहुनेछ, ईश्वरलाई तपाईँले भेटाउनुहुनेछ, ईश्वरलाई तपाईँले चिन्नुहुनेछ। आज उहाँमा मात्रै मुक्ति छ, उहाँमा मात्रै उद्धार छ, उहाँमा मात्रै जीवन छ। विश्वास गर्नुहोस्, विश्वास गर्नुहोस्। बाटो, सत्य र जीवन येशू हुनुहुन्छ। आज आफ्नो मन येशूतिर फर्काउनुहोस्, आफ्नो मन येशूतिर फर्काउनुहोस्। येशूले तपाईँहरू सबैलाई प्रेम गर्नुहुन्छ, येशूले तपाईँहरू सबैलाई प्रेम गर्नुहुन्छ। साँच्ची नै समय चाहिँ नजिक छ, समय चाहिँ नजिक छ। आज परमेश्वरले तपाईँलाई पश्चाताप गर्ने मौका दिनुभएको छ। भोलि सबै समयहरू चाहिँ के हुनेछ, एक दिन चाहिँ सबै कुराहरू चाहिँ टलेर जानेछ। उहाँको वचन चाहिँ टल्ने छैन। आज बाइबलमा लेखेको छ, अन्त्यको दिनमा चाहिँ भूकम्प आउनेछ, महामारी आउनेछ, आज राज्यको विरुद्ध राज्य हुनेछ, लडाइँ झगडा हुनेछ। आज त्यो सबै कुरा हुनुभन्दा अगाडि तपाईँ र मैले येशूलाई विश्वास गर्छौँ भने तपाईँ र मलाई चाहिँ अन्त्यको दिनमा बचाउनु हुनेछ। अन्त्यको दिनमा त्यो सबै सङ्कष्टमा तपाईँ र मलाई परमेश्वरले बचाउनु हुनेछ। विश्वास गर्नुहोस्, विश्वास गर्नुहोस्। परमेश्वरले तपाईँलाई प्रेम गर्नुभएको छ, येशूले तपाईँलाई प्रेम गर्नुभएको छ। आफ्नो मन फर्काउनुहोस्, आफ्नो मन फर्काउनुहोस्, आफ्नो हृदय फर्काउनुहोस् येशूतिर। येशू साँचो ईश्वर हुनुहुन्छ, येशू साँचो परमेश्वर हुनुहुन्छ। येशूले सबैजनालाई प्रेम गर्नुहुन्छ, सबै जातिलाई, सबै भाषा भाषीलाई उहाँले प्रेम गर्नुभएको छ। विश्वास गर्नु, समय हुँदा नै विश्वास गर्नुहोस्, समय हुँदा नै विश्वास गर्नुहोस्, समय नजिक हुँदा नै, येशू नजिक हुँदा नै तपाईँले विश्वास गर्नुहोस्।
आज हामीले बस्नु धेरै भनेको थिएन।